नआउने कुरा नगर्नु।
हेलो हेलो सबैजनालाई स्वागत गर्न चाहन्छु हैन। आज चाहिँ मैले विशेष विशेष अतिथि दुईजनालाई चाहिँ लिएर आएको छु हैन।
पुरा साथी नमस्ते गर्छ। त्यसै
आजको चाहिँ एकदम विशेष गफ हुन्छ हैन। अब दाइसँग चाहिँ धेरै पछि भेट भएको छ हैन। उहाँ चाहिँ गाउँतिर जानुभएको थियो, त्यही भएर हामी चाहिँ विशेष आज चाहिँ गाउँले पाराले के के खाएर आउनुभएको छ त्यो पनि कुराकानी हुन्छ।
गाउँले पारा कोरोको ढिलो गएर त छेर छोरी
अनि उहाँ चाहिँ होइन
ओइ
श्रीमतीजी हुनुहुन्छ, त्यही भएर उहाँसँग दुईजना चाहिँ कुराकानी गर्नु पर्यो जिन्दगीको बारेमा है।
त्यसै मरियो। हुने कुरा गर, नहुने कुरा नगर।
तपाईँ सबैजनाले चाहिँ रमाइलोसँग हेरिदिनु होला, एकदम रमाइलो छ होइन।
त्यसै
आजको कहानी चाहिँ विशेष विशेष हुन्छ है। ल स्वागत गर्न चाहन्छु तपाईँ दुईजनालाई, ल स्वागत गर्न चाहन्छु।
ल स्वागत, त्यसैको स्वागत आलालाई स्वागत।
हजुर,
तपाईँको नामबाट परिचयबाट सुरु गर्नु दाइ एकचोटि फेरि। ल
मेरो
अरे पर्सै हो, अघिको पर्सै बदला हो।
लिगा 2 पूर्तिदान मेरो घर।
हुन्छ सब।
अब हजुरको भन्नुहोस् त,
अनि
के
परिचय भन्नुहोस्, परिचय हजुरको नाम के हो?
परिचय
म त्यहाँ कुखुरा चराउँछु, अनि के खाना पकाउँछु, अनि फेरि त्यो गुवा भने हराइहाल्छु, अनि
तपाईँ नामै त्यही हो? यति लामो छ नाम,
ए चल्ला चराउँछु, बाख्रा चराउँछु, अनि फेरि छोराछोरीले खाना पकाइदिनु पर्यो, फेरि मिठो भएन भने सिङ्गो झोल किन पकाइस् भन्छ।
यति लामो नाम,
अनि त्यहाँबाट फेरि पुले फेरि मलाई के हो भन्छ, त्यहाँबाट फेरि त्यसले फेरि पुरो पुरा दाल पकाइदिन्छु, फेरि खान्छ झम्झा भैँसीले।
के यो पनि नाममै आउँछ
पुरै फेरि
नाम?
पुरै गाउँ गएछ, आनन्द भयो त, फेरि तनाव दिएछ फेरि।
मैले तपाईँको नाम सोधेको यति लामो नाम भनिदिनु भयो तपाईँले।
हो त नि, त्यही हो, हो त नि, त्यही हो। तनाव दिन्छ, पुइना भएको भोलि आनन्दै नमस्कार भन्दै शुद्ध गरिदिन्छ।
उहाँले हो र दाइ त्यस्तो तनाव दिनुहुन्छ तपाईँ?
ए होइन, मैले तनाव दिएको जस्तो लाग्छ।
तनाव त दिन्छ यसले, त्यही भएर उसको कान्छी बुढीले छुट्न गएको।
तनाव त दिनुहुन्न।
अनि हो, त्यही भन्छु मलाई,
अलिक कुरो मिलेन के, उहाँले भन्नुहुन्छ तनाव दियो, तपाईँले दिनुहुन्न, के हो कुरो के हो?
त्यही हो त।
यो कराई र हल्ला गर्न लाग्यो भने म बाहिर निकालेको होइन, यिनीहरू कराउन लाग्यो भनेपछि म बाहिर
निकाल्छ है, दिन्छ दिन्छ दिन्छ।
ल तपाईँ चाहिँ गाउँतिर चाहिँ कति दिन बस्नुभयो दाइ?
निकाल्नु बसेँ। म 27
15 गते गएको कति दिन भयो?
26 27 26 दिन बसेँ म।
त्यो 26 दिनको बसाइ एकदम रमाइलो भयो, फ्यान्टास्टिक, एकदम
रमाइलो
ए घरमा
रमाइलो।
फ्यान्टास्टिक भयो।
आयो फेरि चुवा जस्तै गर्न आयो, फेरि
र अहिले 26 दिनको बसाइमा के छ भन्नुहुन्छ भनेपछि जहाँ छ उहीँ भाले काट्ने खाने खान्छ।
लोकल भाले काट्दै खाँदै
अनि
तपाईँ कति केजी बढ्नुभयो त गाउँबाट आउँदाखेरि?
तल घोज्रो आयो, के
म घटेर आयो,
ए घटेर आउनुभयो? त्यो खाएको कहाँ गयो त? डाइरेक्ट आउट?
डाइरेक्ट गयो।
हगे होला, कहिले नि खाने होला।
भात खाना नखाइकन, खाना खाइकन खालि मासु अनि रक्सी,
खाना खानु भएन, खालि मासु मात्रै खानुभयो? मजा भयो।
रक्सी र मासु, अरू केही पनि नै।
दिनमा जान्थ्यो कति जान्थ्यो? एक ट्याङ्कर रक्सी
त्यस्तो त 10, 15, 20 लिटर जान्छ होला एक दिनमा
15-20 लिटर।
लौ हेर त,
लिटर।
ल बधाई छ, बहुत राम्रो। यो रक्सी भन्ने चिज त खानुपर्ने चिज हो नि त।
नखाने चिज त्यो, नखाने चिज
सिगानको थोसन छुट्नु हिँड्थ्यो रे त यसले त
ए नखाने चिज हो तर खानुभयो,
तर खाएँ। तर हेमा त जान फेरि बिरामी भयो नि त, 3 दिन त बिरामी भएपछि त धन्नै म त
झन्डै खानुपर्ने झन्।
मरे हुनु पर्थ्यो,
फर्किहाल्छु त्यो बेला, जानु होइन म बिरामी
त्यतिखेर तपाईँलाई याद आएन, हाम्रो याद आएन यतातिर
मरे हुनु।
म आउन लागेको थिएँ,
नेपालको ए
ए आयो,
पछि सन्चो भयो।
तुरुन्तै फर्किनु लाग्नुभएको थियो, सन्चो भएर फेरि फर्किनु भयो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
तपाईँ विशेष के थियो त्यो गाउँमा? बुवा मम्मी पनि काठमाडौँतिर हुनुहुन्छ, विशेष रमाइलो के थियो त्यस्तो?
त्यो
मेला बहुत रमाइलो भयो।
मेला धेरै रमाइलो भयो, बडारामको मेला, सानोरामको मेला, अनि त्यो खेल्यो।
कराउनी गयो, के कुरा गर्ने होला।
अनि त्यसपछि चाहिँ त्यो माथि चाहिँ उसको जेठानको फेरि बिहाको पार्टी, बिहा पनि हो।
बिहा पनि खानुभयो? गाउँको बिहा त रमाइलो हुन्छ होइन
ए सबै गरेको के त
अनि त्यसको माथि उहाँ,
नेपाल? अनि त्यत्रो बस्ने बेला कमसेकम सँगै लिएर जानु पर्दैन त उहाँलाई, श्रीमतीलाई?
अनि त्यसपछि माथि फेरि बिउतेर आएको माथि मेरो दाइको बिहा,
लग्दै लग्न
दाइको त्यत्रो बिहा चाहिँ
दाइको छोरीको बिहा, उसको पनि बिहा।
अनि बुढाबुढी ट्याक्क गएर नाच्ने पो रमाइलो हुन्छ होला। तपाईँ एक्लै के भयो त यार?
होइन, म त बिहा गरेर हिँडेको, मैले गराएको बिहा, मैले बिहा गराएको।
ए गराएर आउनुभयो कि गराएर? ए तपाईँले बिहा गराइदिनु भयो?
के आफू लिएर राखेछ।
3जना गएको हामी दिन, गोमे दाइ, म अनि ल।
ए ल बधाई छ त्यसो भए, ल बधाई छ, बधाई छ त्यसो भए, ल बधाई छ।
ए
बिहा गराइदिनु भयो त्यसो।
बिहा गराइदिएको
के आफूले राखो
जे होस् राम्रो छ नि घरबार एकदम।
अहिले राम्रो छ।
ल यस्तै हुनु पर्यो क्या तपाईँ, त्यसो भए
तर तिनजना मात्र गएर पनि बिहा हुँदो रहेछ यार।
हुँदो रहेछ होइन।
हिँड हिँड भनेर गाह्रो बोकेछ
भगाएर भगाएर पुरै भगाएर पुरै भगाइदिनु भयो रातारात।
भगाएर पुरा भगाइदिएको। रातका रात गाउँको त गाउँमा नाच्ने मान्छे त को हो भन्छ, भित्र गएर डुबेर हिँडेर
हिँडेर हिँडेर कि केमा गाडीमा? कति टाढा हो र?
त्यतिखेर अलि माथि पर्छ खुरङ्गे उरन्ने टाढै छ
तारै छ
खुरङ्गे खुरङ्गे उरन्ने, खुरङ्गे उरन्ने
उरन।
के हो खुरङ उरनी फेरि
ठाउँको नाम हो यो।
ठाउँको नाम त्यो दाइको घरदेखि माथि चाहिँ त्यो बडा पुस्ने ऊ छ, त्यहाँ चाहिँ टिउ ठेला छ।
खुरङ्गे उरन्ने।
त्यहाँ गएर म पुरा जोरले जोर मैले उ गरेँ, त्यहाँ गएर पाती फालेर उ गरेर गइयो। अनि गएपछि पो त्यो काम गर्नु
ए
तिमीले भन्ने नबने नि फेरि
उहाँ जान बित्तिकै के गर्नु,
जस पार्टी फाल्यो यस्तो गरेर पार्टी फाल्यो काम गर्यो।
काम गर काम गर।
ल अब सधैँभरि यस्तै होस् भन्नुभयो।
पहिला भन्दा
मैले भने
ल बहुत राम्रो।
साली रे
अनि
खोइ त्यो भर्खरको हो कि के हो त्यो साली
भर्खरको छ,
होइन?
होइन भयो
बिहे भएको कि नभएको?
भर्खरको साली भगाइदिनु भयो।
भर्खरको साली बिहा
बिहा भएको कि नै पहिला?
नभएको पढ्ने
अनि तपाईँको दाइ त बद्दो हुनुहुन्छ होला नि तपाईँ
ऊ त बड्डो
बिचरा। अनि किन ल्याइदिएको त?
कति वर्ष उमेर फरक?
उमेर फरक त त्यो सालीको होला 28-29 वर्ष,
तिमीले भन्यो कि बहिनीले
ए भर्खरकै 28-29 वर्षको।
28-29 वर्षका।
भान्जो होला कि
तर त्यो दाइ चाहिँ त्यो 45 होला, 52-53 वर्ष होला, 53-54
ए
बर्थडे त हो
52, 53-54
त्यसो भए ठिकै हो।
ल ठिक छ, ठ्याक्कै
वर्ष।
दाइको त नाति नतिना होला।
डबल। ल राम्रो।
होला नि।
नानी नतिर के जङ्गली छुरी पाएको, त्यसले पहिलाको श्रीमती उसको दिदीबाट जङ्गली श्रीमती पाएको
अनि त्यो केटीको चाहिँ पहिला बिहा भएको कि नै
नभएको,
अनि पहिलाको बुढी के भयो?
नभएको?
म
मरेको, खोइ खसेर रुखबाट मरेको।
ए जस गाउँतिर रमाइलो भयो, सिस्नो खानुभयो, ढेँडो खानुभयो,
रमाइलो एकदम रमाइलो। ए सिस्नो ढेँडो सिस्नो
लोकल कुखुरा रक्सी,
लोकल कुखुरा र रक्सी
मज भएको रहेछ जिन्दगी।
भाले काट्दै खानै पर्यो।
तर दाइ बिहामा त धुमधाम रमाइलो भएको होला होइन?
धुमधाम रमाइलो हो है त्यो बिहामा।
अनि गाउँमा त गीत गाउने चलन हुन्छ नि, कुन गीत गाउनु कसरी गाउनु यसो सुनाइदिनु त यहाँ।
मेरो गाना भनेपछि कस्तो गाना भनेपछि झिम सिमसिमे पानीमा जेनले बैमान गर्छौ कि जिन्दगानीमा।
कडा कडा यही गीत गाउनु हो पुरा होइन?
यही गीत, ए
त्यो केटी भगाउनेलाई नि यही गीत गाउनु हो?
केटी भगाउने बेला पनि यही गीत गाएको मन पर्छ।
हो। अनि सुरुमा उहाँलाई भगाउनेलाई नि यस्तै गीत गाउनुहुन्थ्यो?
त्यो यता भगाउने बेला पनि यही गीत नै हो मेरो जमानाको गीत, जमानाको गीत।
त्यही हो, जमानाको गीत त्यही हो।
आमाको गानै छैन त अनि कहाँबाट हुन्छ त?
कडा रहेछ त यार, एउटा टुक्का हानिदिनु नि त ल, एउटा त्यसैमा एउटा सिमसिमे पानीमा अर्को टुक्का।
सिमसिमे पानीमा जेलले बैमान गर्छौ कि जिन्दगानीमा।
अनि हजुरले चाहिँ केही गाउनुहुन्थेन बुढाबुढीसँगै बस्ने बेलामा?
किन काम काट्ने काम अरे यसको गानै छैन त अनि त्यसै
तपाईँले गाउनुहुन्थेन उहाँसँग कहिले दोहोरी गाउनुभयो कि नै
ल
न
पहिला?
गाना भाइ गाना भन नि त।
एकदम तपाईँलाई त पुरानो गीतहरू आउँछ होला पक्कै पनि होइन? ल गाउनुहोस् त एउटा, ल
ए जोय छन् बुढा छन् बहिनी जस्तै
अरे अरे गाउन
के हुन्न ल।
तर तपाईँलाई लाज लागेन अहिले यही
ल यो भाकालाई के भन्छ अरे? यानी माया, ए के अरे यानी माया। ल यानी माया भाका चाहिँ उहाँले गाउँदै हुनुहुन्छ है।
ए यसो भन्छ क्या साइला आनु माया ए के भन्छ फेरि छोरा ए आनु माया आदेम लाको सेली भन्छ त्यही हो।
छोरा मान्छेले, फेरि छोरी मान्छेले
अनि फेरि श्रीमती ए एकिदिने है चार भन्छ। अनि फेरि छोरा मान्छे भन्छ ए दिने पनि नदिने मन हुन्छ भन्छ। अन्त त्यहाँबाट फेरि भन्छ छोरा मान्छे कोसीले त दिन्छ दिन्छ फेरि त्यता। अनि अब के गर्ने त्यो कोसीले के त्यही त अलि अप्ठ्यारो छ।
दिनु न कसैले के हो दिने?
छोरा मान्छे पो दिनु पर्यो। तपाईँहरू केही दिनुहुन्न अनि मलमालाई के भन्ने?
अब मैले जाने त दिइहाल्थेँ, म मादलै दिन्छु सासै मलाई कोसेली। ल
कसले
हे मेरो तर्फबाट कोसेली मादलु लैजानु।
ए यतो मादलु त बहिनीलाई चाहिन्छ।
ए
त कुकुरले
म त गाएँ त यार। अनि मैले त होइन होइन, म नगाने भए म गाउँथेँ नि,
नहुने नहुने
अनि
म त गाना गाइदिन्छु त,
बोल्छ।
अनि अनि
उसको
म त गाना त रन्दैन छु।
अरू यो
उसको तरुण दिउ त जाने बेला त रे, अनि फुलडुबी बाँधेको रे, यत्रो ढारी हिँड्दो रे
केमा
ए हातमा,
तरुनीको कि आफ्नो?
तरुनीको जुङ्गा सड्किर यसको हातमा।
ए आफ्नो हातमा पहिला पहिला ए भगवान्,
मेरो हातमा होइन, दाइको हातमा।
तेरो हातमा हो, तेरो हातमा हो, तेरो कुरा छ, तेरो निकाल्यौँ कहाँनिर।
पहिला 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 उसमा
ए उसको बाउले, त्यो केटीको बाउले ए मुर्गी छ त्यही तन्दर पनि किन सुतिराखेको छ घाममा नसम्म भने जुङ्रा हिँड्दो रे।
जुम्रा,
तरुणको फेरि जुङ्रा रे पुरा ओस्याङ ओस्याङ।
ए जुम्रा परेको तरुनी छ नि त्यसै जानुभएको,
है यसको हातमा त उसको बहिनीहरूले हेर्ने बेला जुङ्रा रे।
जुम्रै जुम्रा भेटेको। ए
त्यही भएर बहिनीहरूले गाना गाएको फेरि नराम्रो होला, फेरि त्यहीँ गाना गाइदिएको।
कुन गाना गाइदिनु भएको थियो बहिनीहरूले त्यो जुम्रा देखेर?
तपाईँसँग के गाना गाने होला?
झिम झिम सानो नरिवल परेली मुटुकै हुन्छु म।
त्यो त होइन बो, त्यो होइन। दिन्छ मम्मी,
यही गाना गान्छ, यही गाना गान्छ।
त्यही मात्र हो, अरू त छैन। अझ त्यही मात्र हो।
त्यही त अर्को गाना कुन हो त? गाना भन्नु
भन्नु नि त कुन गाना हो?
तिमीले भनेको छौ
के हो त? त्यही त भन्ने होइन नि यार गाना यार।
भन्नु त, भन्नु त कुन गाना हो?
त्यो त अब के भन्ने अब।
कुन गाना भन्नु न, कुन गाना गाउनु भएको थियो भन्नु न
कि जाति दङ्नेको के को नुन खा कुखुरा चाहिँ भन्ने बेला त यत्रो धारी पनि निस्क्यो त।
दाइको।
हे बाँधेको तरौनीले यत्रो फोका त्यहीमा पो हिँड्दो रे, आफै भन्छ।
खोला पारी म खेल्छु चारी, आउँछु माया घाँस काट्ने निउ पारी, मुटुकै हुन्छु म।
हो त्यही भन्ने बेला के, हो त्यो भन्ने बेला जुङ्गाको बोका रे
गाना यही गाएको मैले,
यत्रो धारी निस्क्यो।
यही गाना होइन,
यही गाना हो मैले गाएको। ल
खतरा।
के अरे फेरि त्यो दुध दुने कुने भन्ने बहिनीहरूले रिसले त्यही भनिदिन्छ अरे।
खतरा
त्यही गीत गाउने भगाउने केटीहरू पुरै
दुध दुने कुनेमा बाह्र मासु के जाति भनेको थाहा छैन।
ल
त्यो चाहिँ भुलेछु मैले त, मैले भनेको गाना चाहिँ म भुलेछु है, नभुले भए म भनिहाल्थेँ।
भुल्नुभयो भनिहाल्नुहुन्छ होइन।
अन्त भने नि त यार, दुई तिनवटा गाना त भने।
यस जिन्दगी चाहिँ पुरानो यादगार दिनहरू चाहिँ रमाइलो छ होइन।
रमाइलो छ भाइ यार।
ए घरी त्यो बेलाको के को घरी होस्, अनि हे फुलडुरीको झोप्पा पारेको रे जुङ्रा पो हिँडेको रे।
चिमिक चिमिक गर्ने घडी थियो, घडी थियो कि च्याप च्याप गरेर त्यो बत्ती बाल्छ नि, हो त्यो घडी किनिदिएको बाउले, त्यो घडी पर्ने
यस्तो सिक्ने कुरा
त्यो घडी चम्काउँदै हिँड्ने पुरै,
रहेछ त्यही 200 रुपियाँ कति पर्छ होला बजारमा, होइन जुम्रा परेन,
त्यसको वरिपरि जुम्रा पर्ने तरुनीको परेन।
फुलडुरीको के
दाइको हातमा
ए दाइको हातमा हो।
ए तिम्रो हातमा हो रे।
पुरा त्यो बाँध्ने छ तोरण, अनि त्यसमा उ गरेर जुम्रा हिँड्ने
हो आज कुरा लुकान्छ यसलाई, कति कुरा लुकाएर स्वास्नीहरूको त तरुण
ए जस जस जिन्दगी रमाइलो।
रमाइलो
यसको त पुरै तराउने रे, फेरि फेरि हुँदा फेरि चोर्ने रे, फेरि
तरुनी पनि फेरि चोर्ने गाउँमा
चोर्ने।
होइन।
होइन, रमाइलो।
जो जस्तो जस्तो व्यवहारिक भन्ने हो नि, हो त्यही व्यवहारिक अनुसार चाहिँ भन्ने हो नि।
ए हेर न अझ कति कति कुरा लुगा हो रे,
रातभरि दोहोरी गाउनुहुन्थ्यो।
रातभरि गाइदिने कहिले
मादल कसले ठोक्थ्यो नि? मादल
मारल न सारल
मादल बनाउने सकल छैन अरे।
त्यसै ठोकिदिने मादल।
त्यसै ठोक्ने हो।
ए गाउँ
मारल त बुझ्न जाने भयो, ठोक्ने भयो मारल पनि। ए म मात्रै ठोक्दैन मारल, मैले म एक्लै गएर एक्लै ठोकिदिने मारल।
दुई भाइ ठुल दाइ र तपाईँ? ए एक्लै ठोकिदिने। ए
खोला पारी म खेल्छु तारी, हिँड कान्छी घाँस काट्ने निउ पारी, हुटुक्कै हुन्छु म भनेर भने
पारी कहीँ हुन्छु।
तँलाई मुर्दा त्यसो गर्ने रहेछ त, त बुझेको भएर हिँड भन्ने।
हिँड कान्छ
घाँस काट्ने न्यु पारी पुरै पुरै हिँडिदिने न्यु पारी गजबले होइन।
अनि न्यु पारी, हिँड कान्छ घाँस काट्ने न्यु पारी, पहिलो नि नेत्रो भाले दिइरहेको थियो, यता चाहिँ बोपाइलेकोमा काटेर पकान पठाएको मलाई होइन मेरो नाममा।
कतिवटा भाले काटेर दियो तिमीले?
अर्को नाम पनि फेरि त भाइले यसो गरौँ मेरो भाइले भनेर फेरि अर्को भाले लिएर आयो यार, दुई
चलाइदियो चलाइदियो।
ए रमाइलो भयो त्यसो भए।
तिनवटा भाले।
अनि त्यतिखेर खाने बेला हामीलाई चाहिँ याद भएन, यता
एज भयो, एज भएर के गर्ने, धेरै टाढा छ त्यतिखेर यता कति कति टाइम लाग्छ।
टाढा छ। अनि सासुआमालाई सम्झिनु भएन, श्रीमतीज्यूलाई
ए सम्झिस्
सम्झेको।
सम्झिनु भएको?
सम्झाएर लिँदैन होला
अस्ति तपाईँलाई बाडुली लाग्थ्यो नि होला,
के अबार पनि लाग्ला होला त्यसै।
त्यही बाडुली लागेको मैले त्यो दाइले सम्झिनु भएको रहेछ, त्यही रहेछ।
हुने कुरा गर, नहुने नहुने कुरा नगर है।
ए लागेन तपाईँलाई बाडुली?
के अबार कुटी लाग्छ यो जाबालाई।
ए लागेन रहेछ अरे, त्यो लीला होला त्यसो लीला।
अब लीलालाई उ गरौँ कि यिनलाई लाग्यो, कसलाई लाग्यो, चक्करीलाई सम्झेर खाएको
मलाई थिए पाँचीले मलाई
ए ए ए अँ
मैले, डाँडो खाएको, कोदोको रक्सी खाएको।
त्यो पनि लीलालाई सम्झेर खाएको हो,
ऊ चाहिँ समाजमा व्यवहारिक जे हुन् त गाउँतिर नै बस्दा जीवन जस्तो पनि लाग्छ
जान
त्यतै फर्किनु फर्किनु लाग्यो।
होइन। त्यो गाउँतिर पनि राम्रो व्यवस्थापनहरू मिलाएर बस्यो भनेपछि 2-4 महिना माथि बस्ने, त्यहाँ त गयो 15 दिन 10 दिन बिदा गयो, अर्को आयो, त्यो पनि राम्रो स्थिति हुन्छ।
ल अर्कोचोटि चाहिँ हामीलाई पनि लैजानुपर्छ है,
त्यहाँ त धेरै राम्रो
होइन?
मलाई वैशाखमा जाम लाग्यो। फेरि जे मन खान्छ त्यही खाने हो।
राम्रो धेरै राम्रो। र अहिले त भाले काट्ने मात्रै काम हुन्छ, जसले पनि भाले काटिने बोलेर।
तपाईँलाई
त्यही उसको त छुरीलेको बिहा घरमा जाँदा त बिहान जाँड दियो, रक्सी दियो, मासु दियो, त्यो त पुरा सबै खाइदिएको मैले।
तपाईँले सब खानुभयो, जाँड पनि खानुभयो, रक्सी पनि खानुभयो, मासु पनि खाइदिनु भयो,
मैले खाएँ, जाँड मात्र खाएँ,
खानु भएन।
रक्सी फिर्ता गरिदिएको, खाने
ए
त्यो रक्सी दिएको चाहिँ खाने थियो
अनि त्यतै भुल्ने ठाउँ त पाउनु भएको थिएन तपाईँ कता यार?
नै पाइनँ।
होइन, भुल्ने ठाउँ नै पायो यसले, पाएर हिँडेको, त्यही भएर नआएको।
पाउनु त्यस्तै लाग्छ होइन सासु? हो
हाम्रो त दियोहरूले फोनै गरेको थिए।
भएन। अब भुल्ने ठाउँ पाइन्छ भने पाला त ल आइयो त के भयो त, केही भयो र ल भन न भाइ।
तलाई कुकुर रोक्नु लाग्छ, रोक्नु लाग्छ,
कोही थियो र? रोग पनि साह्रो
रुख मारे
रोग सार्ला यार, रोग। हिजो बल्ल अस्ति बल्ल आइपुग्नु भयो, यति टाढा घुमेर आउँदाखेरि तपाईँले चाहिँ कसरी स्वागत गर्नु भन्दा आफ्नो बुढोलाई?
कसरी स्वागत गर्नन् लडामटी भयो।
ए ल ए लात्ताले जानु होइन
उठेको थिएन त हिजो त,
भन्छ यार,
बाहिर निस्किनु। ए कडा कडा हो कि यो स्वागत त होइन?
हिजो त भनेको हो। साँच्चीकै हुने काम गर्न पर्यो, नहुने नहुने किन बोल्ने होइन, रिस उठ्ने। सानमा जान्छ जो घर गाउँमा जान्छ, ऊ आएर बिल्लो सानो आन्छ, त्यसले सान मार्ने।
स्वागत त कडा भयो त्यसो भए। खासैमा कतिवटा खुट्टा उठाउनु भएको थियो तपाईँले?
ए सब उठाइदिएँ म त, त्यही हो।
ए स्वागत गर्ने बेला राम्रै स्वागत भयो।
स्वागत गर्ने
भोलि पर्सि भोलि भाइ भटेर पर्सि बिहानै तल झरेर गएर जान्छ। फेरि डोलीलै कस्तो मागेछ भनेपछि हर्रो पात पनि त्यो जन्ती जाने पनि बरु पनि पर्सि नै, त्यो उसको काट्ने पनि कुखुरा काट्दा मैले गरेको छु भन्ने होला, खसीको खुट्टा चाहियो मलाई घर। अनि राँगाकै
मोटो घाटो खसेको।
र त्यही नै हो।
त्यही भने त बुढोले थाहा छ, त्यो एउटा पुलिस हो कि के हो भन्छ, पुलिस भन्छ, यस्तो ठुलो मान्छेले त्यही भएर जे मन लाग्यो त्यही काम गर्न मिल्छ भन्दा भन्दा करान्छ बुढो तलब।
अनि 500 रुपियाँ बनाएर अहिले भाइ बगालले त्यतिको त उठाउनु त पर्छ। त्यही हो।
यस
500 रुपियाँ पैसा, 500 रुपियाँ 5 लिटर चाहिँ जर्किनमा डारो, अनि 4 माना चामल, 4 माना चामल
यस रमाइलो भएको।
त खाएको कुरा नगर, आला त्यसै हग्दा मुद्दा गर, अरू अरू कुरा गरेन।
त्यति उठाने भाइ तपाईँलाई। हामी सब 18 घर छौँ नि अहिले, 18 घरमा 4 माना चामल, एकजना एक व्यक्तिले 4 माना चामल।
दाइ तपाईँ त यस्तो ह्यान्डसम मान्छे, त्यहाँ त लाइन मार्थ्यो होला त केटीहरूले, के गर्ने
चिमिक चिमिक गरेर त्यहीको पछि पछि गएर फोन दिन्छ त,
त्यस्तै हो यार भैया।
अरू अरूले पो फोन दिँदै हिँड्छ, जान्न हिँड्छ।
के भयो? तपाईँले हेर्नु भएन, उनीहरूले त हेर्थ्यो होला होइन?
खै अब आफू खाएको तालमा के थाहा यार अब।
त्यो पनि हो रे, खाएको ताल
खाएको तालमा थाहै पाउनु भएन।
यसले त स्वास्नी छेउमा सुतेको पनि छाल पार्न होला।
रमाइलो भएको।
सेम राजेन्द्र खड्कीको अन्त इन्टरभ्यू
अँ अँ
ल अहिलेसम्म रमाइलो गफ गर्नुभयो, फेरि फेरि अर्को भेटमा भेट गर्दै गरौँला, अर्को ठाउँमा फेरि गफ गर्दै गरौँला।
त्यो उसले राजेन्द्र खड्कीले।
हस्
उहाँहरूको माग अनुसार हामी अर्को भिडियो फेरि लिएर आउँला।
हस्,
अहिलेसम्मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
त्यो भिडियोको कुरा नगर है, फेरि मार खाउला फेरि।
धन्यवाद धन्यवाद धन्यवाद।
ल तपाईँलाई कस्तो लाग्छ
Thanks
मैले हेर्नु गएको छु के मलाई
कमेन्ट गरिदिनु होला है त। ल ल।
thanks thanks thanks.
के।